चौतर्फी घेराबन्दीका बीच प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्य अवधिको 4 महिना पूरा गरेको छ। यसबीच बालेनकै एकल जोडबलमा सरकारले प्रशासनिक सुधार, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा देखिने गरी सुधार गर्न सफल भएको छ। अध्यादेशकै सहारामा झन्डै 1600 नियुक्ति खाली गरेर उनले राज्य संयन्त्रमा काङ्ग्रेस एमालेको प्रभाव न्यूनीकरण गरेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण विषय बालेन आफै फेरिएका छन्। सुरुवाती चरणमा विरोधीले उनलाई आडम्बरी र घमण्डीको आरोप लगाउने गरेका थिए, तर कार्यकालको 4 महिना पार गर्दै गर्दा उनी यो छविबाट मुक्त भएका छन्। विभिन्न पक्षसँग छलफल गर्न थालेका छन्, उनीहरूको समस्या सुन्ने र समाधान गर्नेमा समय दिन थालेका छन्। बालेनको यो शैलीको उद्योगी तथा व्यवसायीहरूले मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्।
यही एउटा सङ्केत हो, हामी त्यसैबाट उत्साहित भएका छौँ। विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने, एउटा ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
यसबीचमा बालेनले अतिरिक्त तथा बाह्य दबावको भरपूर सामना गर्नु पर्यो। पार्टीका सांसदहरू नै सरकारको विपक्षमा उभिए। सभापति रवि लामिछानेलाई विश्वासमा लिन ठुलै कसरत गर्नु पर्यो। यी कार्यले सरकारका काममा अवरोध नै गर्यो। तथापि बालेनले 4 महिनामा केही यस्ता काम गरेका छन् जुन काम काङ्ग्रेस एमाले 35 वर्षसम्म गर्न सकेका थिएनन्। 4 महिनामा सरकारका मुख्य उपलब्धिहरू: सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा विभिन्न भिआइपी बिचौलिया विरुद्ध मुद्दा दायर, 100 भन्दा बढी प्रतिवादी बनाई 1 खर्ब 18 अर्बमाथि बिगो माग दाबी, मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18मा सीमित, प्रशासनिक भार कम गर्न 31वटा अनावश्यक सरकारी निकायहरू खारेज, 6वटा निकाय मर्ज, भूमिहीन तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण, समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता सुरु, पूर्व पदाधिकारी तथा पहुँचवालाहरूले नियम विपरीत अवैध रूपमा प्रयोग गर्दै आएका 672वटा सरकारी गाडी र मोटरसाइकलहरू जफत, सवारी सुविधा नपाउने पदाधिकारीहरूको इन्धन र मर्मत खर्चमा समेत भारी कटौती, सार्वजनिक निकायहरूमा हुने राजनीतिकरण अन्त्य गर्न विभिन्न दलीय ट्रेड युनियनहरू अध्यादेश मार्फत खारेज, कर्मचारीहरूलाई आफ्नो काम र कर्तव्यप्रति थप जिम्मेवार र उत्तरदायी बनाउने प्रयास, विभिन्न मन्त्रालय, बोर्ड र आयोजनाहरूमा हुँदै आएको राजनीतिक भावबण्डा र सेटिङलाई अन्त्य गरिएको छ। राष्ट्रिय योजना आयोग, विभिन्न विश्वविद्यालयका उपकुलपति र राजदूत पदहरूमा पहिलो पटक खुल्ला प्रतिस्पर्धा र योग्यताका आधारमा नियुक्ति गर्ने प्रक्रिया सुरु। राहदानी र नागरिकता लगायतका सार्वजनिक सेवालाई नागरिकको घर दैलोमै पुर्याउन हुला कार्यालय मार्फत 75 जिल्लामा सेवा विस्तार, कास्की र मोरङमा सवारी चालक अनुमति पत्र समेत घरमै पुर्याउने कार्यको सुरुवात, सरकारी सेवालाई बिचौलिया मुक्त बनाउन डिजिटल प्रणालीमा जोड, अनलाइन मार्फत नागरिकता सिफारिस, राहदानी प्रिन्ट र इमिग्रेसनको सो घोषणा जस्ता सेवाहरू सुरु, नागरिक एप मार्फत इन्जिनियरिङ काउन्सिलको प्रमाणपत्र र प्रहरी चारित्रिक प्रमाणपत्र डाउनलोड गर्न मिल्ने व्यवस्था, अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन राहुल आयोगको प्रतिवेदन कार्यान्वयन, बाल मन्दिर, फेवाताल क्षेत्र र बागमती किनारका जोखिमयुक्त बस्तीहरू हटाई सार्वजनिक जग्गा संरक्षण र पार्क विकासको काम जारी, नागरिकका गुनासा सिधै सुन्न हेलो सरकारलाई नागरिक संवादको प्लेटफर्मका रूपमा विकास, पछिल्लो 100 दिनमा प्राप्त गुनासाहरूमध्ये 60% फर्स्यौट, लामो समयदेखि अलपत्र परेका 578वटा ठेक्काहरूको विस्तृत अध्ययन गरी समस्या समाधानका लागि प्रतिवेदन तयार, काम नगर्ने दर्जनौं ठेक्का तोड्नुका साथै ढिलाइ गर्ने ठेक्कादारहरूलाई कानुनी कारबाही, त्रिभुवन विश्वविद्यालयका 400 जना प्राध्यापक अध्ययन विधामा गएर नफर्केका माथि कारबाही, करिब 13 करोड 26 लाख रुपैयाँ राजस्व फिर्ता। औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको रु 43 करोड 48 लाख 21 हजार बाँकी बक्यौता उठाउनुका साथै बक्यौता रकम नतिरेका 33वटा उद्योगहरूको विद्युत सेवा बन्द। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा 1 महिना, कक्षा 12 को 40 दिन र विश्वविद्यालयहरूको नतिजा 65 दिनभित्रै प्रकाशन। यसका बावजुद सरकारले आफैले घोषणा गरेका कतिपय काम पूरा गर्न सकेको छैन, जसले विरोधीहरूलाई राम्रा काम समेत ढाकछोप गर्ने बहाना दिएको छ। प्रशासनिक विचलन, सल्लाहकार र सचिवालयका सदस्यहरूको हालीमुहालीका कारण सिंहदरबारभित्रका स्थायी सरकार निजामती कर्मचारीको मनोबल खसिएको छ, जसले प्रशासनमा अस्थिरता निम्त्याउने जोखिम बढेको छ। साथै प्रधानमन्त्री कार्यालयले सचिवालय सदस्य नै 27 जना नियुक्ति गरेको छ, जसलाई लिएर चर्को आलोचना भइरहेको छ। विरोधी मात्र नभएर बालेन क्याबिनेटमै रहेका तर पछिल्लो समय प्रधानमन्त्रीसँग दूरी बढाएका अर्थमन्त्री स्वर्णिम वाग्लेले समेत घुमाउरो पाराले बालेनको विरोध गरेका छन्।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार, कुनै काम मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि यो राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँले रोज्नु होला।
अधुरा प्रतिबद्धता। भदौ 24 को घटना छानबिनका लागि समिति गठन गर्ने सरकारको योजना अलपत्र छ। साथै जेनजी आन्दोलनबारे छानबिन आयोग र मानवाधिकार आयोगको प्रतिवेदन समेत कार्यान्वयनमा आएको छैन। संवैधानिक मर्यादामा प्रश्न। प्रधानमन्त्रीले अख्तियार जस्तो संवैधानिक निकायलाई सोधपुछ गरेपछि आलोचना भएको छ। यसले शक्ति पृथकीकरणको सिद्धान्तमाथि चुनौती थपेको विज्ञहरूको बुझाइ छ। आर्थिक संशय। लगानी प्रोत्साहन गर्ने सरकारी दाबीका बीच निजी क्षेत्रमा व्याप्त त्रासले समृद्धिको लक्ष्यलाई प्रभावित तुल्याएको छ। साथै प्रधानमन्त्री र अर्थमन्त्रीको टसलले पनि आर्थिक क्षेत्रलाई दबावमा पारेको छ। यसले सरकारको अपरिपक्वता झल्किएको विश्लेषकहरू बताउँछन्।
केही स्टन्ट बाहेक अरू नेपाली जनताको आकांक्षाहरू सम्बोधन गर्ने किसिमको कामतिर अगाडि बढ्नमा चाहिँ अलिक कमजोर देखिएको छ सरकार। नियतमै त त्यति ठुलो खोट होइन होला, तर अलि अपरिपक्वता चाहिँ नि प्रशस्त मात्रामा देखिएको छ।
मुद्दा परिपक्व बनाउन असफल। सरकारले 4 महिनाको अवधिमा भिआइपीहरूलाई पक्राउ गर्ने सवालमा कीर्तिमानी नै कायम गरेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि उपाध्यक्ष विष्णु पौडेलसम्म आउँदा पक्राउ परेका अधिकांश अदालतको आदेशमा रिहा भए। उनीहरूको मुद्दालाई परिपक्व बनाएर अघि बढाउन सरकार चुकेको पाइयो। मन्त्रीहरूको कार्यक्षमतामा प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाहको काम जबरजस्त देखिए पनि अधिकांश मन्त्रीहरूको काम भने औसतभन्दा तल पाइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले, महिला मन्त्री सीतावादी, उद्योग मन्त्री गौरी कुमारी यादव, कृषि मन्त्री गीता चौधरी, सञ्चार मन्त्री विक्रम तिमिल्सिना लगायतलाई हटाएर नयाँलाई अवसर दिन बालेन सकारात्मक देखिएका छन्। साथै रवि लामिछाने पक्षले भने बालेनलाई सचिवालयमा पनि व्यापक हेरफेर गर्न दबाब दिँदै आएको छ।